आजको भिडियो अन्तर्गत हामी कुरा गर्छौँ त्रिभुवन विश्वविद्यालयले सिम्याट एमबिएस एडमिसन टेस्टको इक्जाम इयर 2024मा जुन सेक्सन्स आइभी बिजनेस एन्ड इकोनोमिक्सबाट 25वटा क्वेसन सोधेको रहेछ त्यसको बारेमा। यस भिडियो अन्तर्गत हामी यो सिम्याट एमबिएस एडमिसन टेस्टको क्वेसन्सको यो सेक्सन आइबीबाट जुन सोधेको रहेछ बिजनेस एन्ड इकोनोमिक्सबाट 25वटा क्वेसन्स, त्यसको सही उत्तर के हुनेछ, राइट एन्सर्स हामी डिस्कस गर्न पनि सिक्नेछौँ। योभन्दा अघिको भिडियोमा हामी त्रिभुवन विश्वविद्यालयद्वारा जुन सिम्याट एमबिएस एडमिसन टेस्टको लागि जुन सिलेबस तयार पारेको रहेछ त्यसको बारेमा पनि हामी कुराकानी गरिसकेका छौँ। साथसाथै त्रिभुवन विश्वविद्यालयद्वारा तयार पारिएको नमुना प्रश्न मोडल क्वेसन्स यो सिम्याट एमबिएस एडमिसन टेस्टको लागि जुन तयार पारेको छ त्यसको बारेमा पनि हामी कुराकानी गरिसकेका छौँ। र पास्ट इयरमा जुन सोधेको क्वेसन्सहरू थियो त्यसलाई पनि हामीले सोलुसन गर्न सिकेका थियौँ योभन्दा अघिको भिडियोमा। त तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरू त्यो भिडियो नछुटाउनु होला, जसले गर्दा तपाईँहरूलाई आफ्नो यो जुन आउने इक्जाम छ त्यसमा तपाईँहरूलाई प्रिपरेसनको लागि धेरै नै धेरै महत्त्वपूर्ण हुनेछ। यदि तपाईँहरू एमबिएस एडमिसन टेस्टको लागि तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई जिज्ञासा होला कि कस्तो प्रकारको प्रश्न सोधिन्छ, हैन, कस्तो सिलेबस हुन्छ यसको, कुन कुन टपिकबाट प्रश्न सोधिन्छ, त त्यसको बारेमा म सिलेबसको पनि डिटेल भिडियो बनाएर राखिदिएछु। तपाईँहरूको लागि बेग्लै म एउटा प्लेलिस्ट बनाएर राखिदिएछु मेरो च्यानलमा। तपाईँहरू त्यो च्यानलमा गएर त्यो प्लेलिस्ट चेक गर्नुहोला, त्यसमा पुरै सिम्याटसँग रिलेटेड पास्ट इयरको क्वेसन्सहरू साथसाथै त्यसको सिलेबस भिडियो पनि राखिदिएको छु। र अन्य पनि जानकारी तपाईँहरूलाई चाहियो भने कमेन्ट सेक्सन तपाईँहरूकै लागि हो, कमेन्ट गर्नुहोला। यो इक्जामसँग रिलेटेड जिज्ञासाहरू के के छ तपाईँहरूको मनमा त्यो कमेन्ट गर्न सक्नुहुन्छ। साथसाथै यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, जसले गर्दा मैले बनाउने भिडियो तपाईँहरू समक्ष नोटिफिकेसन्सको रूपमा छिटोभन्दा छिटो पुगोस्। र भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। भिडियो राम्रो लागेपछि आफ्नो साथीहरू समक्ष पनि सेयर गर्नुहोला, जसले गर्दा तपाईँहरूको साथसाथै तपाईँहरूको साथीहरूलाई पनि सहयोग मिलोस्। धेरै कुरा नगरिकन आजको यो भिडियो अन्तर्गत हामी सिम्याट एमबिएस एडमिसन टेस्ट क्वेसन्स 2024मा जुन सेक्सन्स आइभी बिजनेस एन्ड इकोनोमिक्सबाट जुन 25वटा क्वेसन सोधेको रहेछ त्यो 25वटा क्वेसन्सलाई हामी सोल्भ गर्न सिकौँ। यता 76 नम्बरमा दिएको रहेछ who is the father of modern marketing, भनेको मोडर्न मार्केटिङको फादर को हो भनेर। त यता यो जुन बी नम्बरमा हेरिरहनु भएको छ पी कोटलर, यो मोडर्न मार्केटिङको फादर भनेर पी कोटलरलाई चिनिन्छ। त्यसैले यसको राइट अप्सन्स बी हो। बीमा पुरै कालो गर्नुहोला। र म पटक पटक तपाईँहरूलाई सबै भिडियोमा भनिदिएको छु कि भनेको तपाईँहरूलाई जुन एन्सर सिट दिएको हुन्छ, बेग्लै एन्सर सिट दिएको हुन्छ इक्जाममा, त तपाईँहरूले पहिला कुनै पनि प्रश्नबाट कुन त्यसको राइट अप्सन्स हो चारवटाबाट त्यो राइट अप्सन्स कन्फर्म भएर त्यसपछि एन्सर सिट जुन दिएको हुन्छ त्यो अप्सनमा तपाईँहरू के गर्नुहोला भने जेल पेनले पुरै कालो गर्नुहोला, जेल पेनबाट पुरै कालो गर्नुहोला। म पटक पटक सबै भिडियोमा यो कुरा म भनिरहेको छु। तपाईँहरू यसरी नै के गर्नुहोला भने जेल पेनले जुन एन्सर सिट बेग्लै दिएको हुन्छ त्यो तपाईँहरू पुरै त्यो राइट अप्सनलाई कालो गर्नुहोला। र फेरि पनि म तपाईँहरूलाई के भन्न खोजिरहेको छु भने यदि तपाईँहरू मेरो च्यानलमा नयाँ आउनुभएको छ भने योभन्दा अघिको भिडियोहरू जुन सिलेबसको भिडियोहरू म तयार पारिसकेको छु त्यो भिडियोहरू साथसाथै विगत यो नमुना प्रश्न भनेको मोडल क्वेसन्सको भिडियोहरू म तयार पारिसकेको छु योसँग रिलेटेड, र पास्ट इयरको क्वेसन्सहरूलाई पनि सोल्भ गरेर राखिदिएको छु। यदि तपाईँहरू नयाँ आउनुभएको छ भने तपाईँहरू मेरो च्यानलमा जुन म एउटा बेग्लै सिम्याट एमबिएस एडमिसन टेस्टको लागि बेग्लै एउटा प्लेलिस्ट बनाएर राखिदिएको छु, तपाईँहरू प्लेलिस्टमा गएर जति पनि योसँग रिलेटेड म भिडियो बनाएको छु सबै राखिदिएको छु, तपाईँहरू गएर हेर्नुहोला। र यो 76 नम्बरमा हामीलाई यो के सोधिएको थियो भने मार्केटिङसँग रिलेटेड क्वेसन सोधिएको थियो र 77 नम्बरमा पनि हामीलाई मार्केटिङसँग रिलेटेड नै क्वेसन सोधेको रहेछ। अब यता भनिरहेछ भनेको यता यो खाली ठाउँमा is the key terms in AMAS definitions of marketing. AMAS भनेको अमेरिकन मार्केटिङ एसोसिएसन हो। यसबाट यसको अनुसार भनेको मार्केटिङको डिफिनिसन्स के हो भनेर भनिन्छ। त यता के हुन्छ भने यो AMAS को अनुसार यता भनेको मार्केटिङको डिफिनेसन भनेको के हुन्छ भने यो भ्यालु जुन हेरिरहनु भएको छ, value is the key terms in AMAS definitions of marketing.
भ्यालुलाई की टर्म्स मानेको छ एएमएस डिफिनिसन्स अफ मार्केटिङमा। त यो भ्यालु यता हुन्छ, यसको राइट अप्सन भ्यालु हो, त्यसैले यता हामी भ्यालुलाई के गर्छौँ भने पुरै कालो गर्छौँ। त्यस्तै यता हामीलाई 78 नम्बरमा अर्को क्वेसन सोधेको रहेछ, भनिरहेको छ at which stage of the product life cycle is the profit typically भनिरहेको छ के नेगेटिभ हुन्छ भनेर। भनेको प्रोडक्ट बनाउनु कुन स्टेजमा, जुन कम्पनीले प्रोडक्ट बनाउँछ त्यसको कुन स्टेजमा भनेको प्रोफिट नेगेटिभ हुन्छ भनेर। त यसको राइट अप्सन्स भनेको यो डेभलपमेन्ट स्टेजमा के हुन्छ भने कम्पनीको प्रोफिट के हुन्छ भने एकदमै नेगेटिभ हुन्छ यो कम्पनीको प्रोफिट डेभलपमेन्ट स्टेजमा। किनभने यो स्टेजमा के हुन्छ भने जति पनि रिसर्च र डेभलपमेन्टको कोस्टहरू हैन, नयाँ प्रोडक्टको डेभलपमेन्ट गर्ने बेलामा रिसर्च र डेभलपमेन्टको कस्टहरू लाग्ने गरेको हुन्छ र त्यति बेला सेल्स नभएर के हुन्छ भने त्यति बेला प्रोफिट नेगेटिभ नै हुन्छ। त्यसैले यसको राइट अप्सन्स भनेको डी हो, डेभलपमेन्ट स्टेजमा के हुन्छ भने प्रोफिट नेगेटिभ हुन्छ। त्यस्तै यता 79 नम्बरमा अर्को क्वेसन हेरिरहनु भएको छ तपाईँहरू। यता भनेको छ the expenses paid to worker for overtime are considered as, भनेको यदि कुनै पनि वर्करले के गर्यो भने एक्स्ट्रा आउटपुट प्रोड्युस गर्यो भने त्यति बेला तिनीहरू के हुन्छ भने तिनीहरूको यो जुन हुन्छ एक्स्ट्रा त्यसको ओभरटाइम हुन जान्छ हैन। त त्यसको लागि त्यसलाई के हुन्छ भने एक्स्ट्रा आउटपुट हुने बित्तिकै भ्यारिएबल कस्टलाई इन्डिकेट गर्छ। त यो बी नम्बरमा जुन अप्सन हेरिरहनु भएको छ भ्यारिएबल कस्ट, यसको राइट अप्सन्स के हुन्छ भने भ्यारिएबल कस्ट हुन्छ। यसको राइट अप्सन्स भ्यारिएबल कस्ट भएकोले गर्दा भ्यारिएबल कस्टमा यता के गर्छु भने पुरै कालो गरिदिन्छ। र तपाईहरुलाई म फेरि के भन्न खोजिरहेको छु भने तपाईहरु च्यानलमा नयाँ आउनु भएको छ भने तपाईहरु के गर्नु होला भने यो एमबिएस एडमिसन टेस्टको तयारी गर्दै हुनुहुन्छ र कस्तो क्वेसन सोधिन्छ हैन, कुन कुन टपिकबाट क्वेसन सोधिन्छ त्यसको लागि त्रिभुवन विश्वविद्यालयले सिलेबस बनाएको छ हैन। त्यो सिलेबसको भिडियो म प्लेलिस्ट बनाएर फर्स्टैमा राखिदिएको रहेछु, तपाईहरु गएर त्यो भिडियो हेर्नुहोला, जसले गर्दा तपाईहरुलाई सबै कुराको जानकारी हुनेछ कि कुन टपिकबाट कस्तो हैन, कुन कुन टपिकबाट कस्तो कस्तो खाले क्वेसन्स आउन सक्छ भनेर। र म यो आइभी भनेको चारवटा सेक्सन्स रहेको छ त्रिभुवन विश्वविद्यालयले छुट्याएको यो इक्जामको लागि, जसबाट म यो चौथो सेक्सन्सबाट यो क्वेसन्स जुन बिजनेस एन्ड इकोनोमिक्सबाट सोध्ने गर्दछ त्योबाट म क्वेसन सोल्भ गरिरहेको छु यो भिडियोमा। तपाईहरु गएर एकपल्ट त्यो भिडियोहरू हेर्नुहोला। साथसाथै पास्ट इयरको क्वेसन्सहरू पनि म राखिदिएको छु सोल्भ गरेर, त्यो पनि तपाईहरुको इक्जामको लागि धेरै नै महत्त्वपूर्ण हुनेछ, त्यो अनुसार तयारी गर्नुहोला। र च्यानलमा नयाँ आउनुभएको छ भने सब्सक्राइब गर्नुहोला, जसले गर्दा मैले बनाउने भिडियो तपाईहरु समक्ष छिटोभन्दा छिटो पुगोस् र धेरैभन्दा धेरै सहयोग होस्। त्यस्तै यता हेरिरहनु भएको छ अर्को क्वेसन सोधेको रहेछ 80 नम्बरमा, यो पनि मार्केटिङसँग रिलेटेड नै क्वेसन रहेको छ। यो 2024 मा हेर्ने हो भने यसमा मार्केटिङसँग रिलेटेड क्वेसन नै धेरै सोधेको रहेछ। यता marketing buzz means, marketing buzz भन्नाले एउटा के हो भने यो बज भन्नाले यो भनेको भाइरल मार्केटिङसँग युज हुने वर्ड हो बज। यसलाई के गरिन्छ भने कन्टेन्ट क्रिएट गरेर जुन हैन कस्टमरहरू समक्ष डिजिटल माध्यमबाट के गरिन्छ भने पुगाइन्छ र यसलाई भाइरल मार्केटिङ पनि भनिन्छ। यसको राइट अप्सन भनेको डी नम्बर हो, भाइरल मार्केटिङ। यसलाई पुरै कालो गर्छौँ हामी। मार्केटिङ बज भनेको भाइरल मार्केटिङलाई बुझिन्छ। त्यस्तै 81 नम्बरमा अर्को क्वेसन हेरिरहनु भएको छ, भनिरहेको छ which of the following factor is critical for debtor turnover decision भनिरहेको छ। डेप्टर टर्नओभर डिसिजनको लागि कुन यसबाट भनेको के हुन्छ भने फ्याक्टर क्रिटिकल हुन्छ भनेर। यता हेरिरहनु भएको छ बी नम्बरको क्रेडिट पोलिसी जुन हेरिरहनु भएको छ, यो क्रेडिट पोलिसी के हुन्छ भने एकदमै क्रिटिकल फ्याक्टर हो डेप्टर टर्नओभर डिसिजन्सको लागि। त्यसैले बी नम्बरमा हामी के गर्छौँ भने पुरै यसलाई कालो गरिदिन्छौँ। क्रेडिट पोलिसी एकदमै क्रिटिकल फ्याक्टर हो के को लागि, डेप्टर टर्नओभर डिसिजन्सको लागि। त्यस्तै यता 82 नम्बरमा अर्को क्वेसन हेरिरहनु भएको छ, भनिरहेको छ the primary goal of the financial management is भनेको फाइनेन्सियल म्यानेजमेन्टको प्राइमरी गोल के रहेको हुन्छ त्यो भनिरहेको छ। त्यता यो क्वेसन फेरि पनि रिपिट भइसकेको छ, योभन्दा पहिलाको जुन इयरको हामीले क्वेसन सोल्भ गरेको थियो त्यो पास्ट इयरमा पनि सोधिसकेको छ। त्यता सी नम्बरमा दिएको रहेछ to maximize the wealth of owner भनेको ओनरको वेल्थलाई म्याक्सिमाइज गर्नु नै के रहेको छ भने प्राइमरी गोल रहेको छ फाइनेन्सियल म्यानेजमेन्टको। त्यता सी नम्बरमा के गर्छु भने पुरै यसलाई कालो गरिदिन्छु राइट अप्सन भएकोले गर्दा। त्यस्तै यता 83 नम्बरमा क्वेसन्स हेरिरहनु भएको छ, यो एकाउन्टसँग रिलेटेड क्वेसन्स हो। हामीले पढेको पनि थियो क्यापिटल बजेटिङ, फाइनेन्समा जुन क्यापिटल बजेटिङ पढेको थियो हैन, यो एकाउन्टसँग रिलेटेड क्वेसन्स हो। यसमा के भनेछ भने capital budgeting is related to भनेको क्यापिटल बजेटिङ केसँग रिलेटेड हुन्छ। यता दिएको रहेछ ए नम्बरमा लङ टर्म एसेट, बी नम्बरमा both short term and long term asset, अनि सी नम्बरमा सर्ट टर्म एसेट, अनि डी नम्बरमा फिक्स एसेट दिएको रहेछ। त यो क्यापिटल बजेटिङको जति बेला कुरा आउँछ भने यो प्लान्ट एन्ड मेसिनरीमा के हुन्छ भने क्यापिटल बजेटिङको क्यास आउटफ्लो हैन जुन भइरहेको हुन्छ, त यो भनेको लङ टर्म एसेट्ससँग कुरा गर्ने गर्दछ। क्यापिटल बजेटिङले लङ टर्म एसेटमा इन्भेस्टिङ गर्ने हैन, त्योसँग रिलेटेड भएकोले गर्दा हामी लङ टर्म एसेट यो यसमा के गर्छौँ भने कालो गर्छौँ, राइट अप्सन भएकोले गर्दा। क्यापिटल बजेटिङ यहीँसँग रिलेटेड हुन्छ लङ टर्म एसेट्ससँग, त्यसैले यो राइट अप्सन हो। त्यस्तै यता हेरिरहनु भएको छ अर्को 84 नम्बरमा क्वेसन सोधेको रहेछ, the risk that arise due to change in purchasing power is called भनेको रिस्क जुन केबाट अराइज हुन्छ पर्चेसिङ पावर चेन्जको कारणले जुन अराइज हुन्छ त्यसलाई के भनिन्छ त, त्योलाई हामी के भन्छौँ भने त्यो यो पर्चेसिङ पावरलाई हामीले इन्फ्लेसन रिस्क पनि भन्छौँ, जुन डी नम्बरमा दिएको रहेछ यसको अप्सन्स। जुन पर्चेसिङ पावर हैन चेन्जको कारणले के हुन्छ भने अराइज हुने गर्दछ, त्यसलाई हामी इन्फ्लेसन रिस्क पनि भन्छौँ। यो डी नम्बर यसको राइट अप्सन भएकोले गर्दा पुरै कालो गर्छौँ हामी। त्यस्तै यता 85 नम्बरमा अर्को क्वेसन हेरिरहनु भएको छ, भनिरहेको छ long term solvency is indicated by. Long term सोल्भेन्सीले के इन्डिकेट गर्छ भने यो बी नम्बरमा जुन अप्सन हेरिरहनु भएको छ डेप्ट इक्विटी रेसियोले, यसले के गर्छ भने लङ टर्म सोल्भेन्सीलाई इन्डिकेट गर्ने गर्दछ। त यसको राइट अप्सन्स भनेको यो बी नम्बर डेप्ट इक्विटी रेसियो हो, त्यसैले हामी यसमा के गर्छौँ भने पुरै कालो गरिदिन्छौँ। त्यस्तै यता अर्को 86 नम्बरमा क्वेसन दिएको रहेछ, भनिरहेको छ यता खाली ठाउँ दिएको छ is not a primary sources of long term डेप्ट। यसबाट कुन प्राइमरी सोर्सेस होइन लङ टर्म डेप्ट अफ फाइनेन्सिङको। त्यता यो नोट्स पेबल यो पनि लङ टर्मै हो, बोन्ड्स पनि लङ टर्मै हो, लिज पनि लङ टर्मै हो। एउटा यो जुन एकाउन्ट्स पेबल हेरिरहनु भएको छ यो सर्ट टर्म हो, विदिन अ इयरमा यसलाई के हुन्छ भने पेमेन्ट गर्नुपर्ने हुन्छ, त्यसैले यो सर्ट टर्म भएकोले गर्दा हामी के गर्छौँ ए नम्बरको यसको राइट अप्सन भएकोले गर्दा पुरै कालो गर्छौँ यसलाई। यता 87 नम्बरमा यो क्वेसन हेरिरहनु भएको छ, यता खाली ठाउँ दिएको छ are the basis of the business financial accounting भनेको बेसिक के रहेको छ योबाट, यो अप्सनबाट बिजनेस फाइनेन्सियल एकाउन्टिङको लागि त कुन कुन बेसिक रहेको छ भने यता ए नम्बरमा दिएको छ एकाउन्टिङ रेकर्ड्स, बी नम्बरमा बुक किपिङ, अनि सी नम्बरमा सेल्स भोल्युम, अनि डी नम्बरमा बोथ ए एन्ड बी दिएको रहेछ। त यसको के हुन्छ भने यो एकाउन्टिङ रेकर्ड्स र बुक किपिङ यसको के हो भने बेसिक रहेको छ बिजनेस फाइनेन्सियल एकाउन्टिङको। बुक किपिङले के गर्छ भने सिस्टमेटिक तरिकाले डे बाई डे जुन डेली त्यो ट्रान्जेक्सन्स भएको हुन्छ त्यसलाई रेकर्ड गर्ने काम गर्दछ। साथसाथै एकाउन्टिङ रेकर्ड्सले के गर्छ भने त्यो रेकर्ड गरेको ट्रान्जेक्सन्सलाई त्यसलाई समराइज गर्ने, एनालाइज गर्ने हैन, इन्टरप्रिएट गर्ने र डिसिजन लिने काम गर्ने गर्दछ। त्यसैले यो दुईवटा अप्सन्स के हुन्छ भने ए र बीको अप्सन्स राइट भएकोले गर्दा यता डीमा अप्सन पनि दिएछ बोथ ए एन्ड बी, त्यसमा हामी के गर्छौँ भने पुरै कालो गरिदिन्छौँ राइट अप्सन भएकोले गर्दा। त्यस्तै यता 88 नम्बरमा हामीलाई क्वेसन दिएको छ a written summary of content and context of job is called भनेको एउटा रिटेन समरी जुनमा के हुन्छ भने कन्टेन्ट र कन्टेक्स्ट लेखेको हुन्छ कुनै पनि जबको बारेमा, त्यसलाई हामी के भन्छौँ त त्यसलाई हामी जब डिस्क्रिप्सन भन्छौँ। कुनै पनि जबको कन्टेन्ट र जबको कन्टेक्स्ट जुन समरी रहन्छ त्यसलाई हामी के भन्छौँ भने जब डिस्क्रिप्सन्स भन्छौँ। यता यो सी नम्बरमा हेरिरहनु भएको छ यसको अप्सन दिएको रहेछ जब डिस्क्रिप्सन्स, त यसमा के गर्छौँ भने यो राइट अप्सन भएकोले गर्दा पुरै कालो गरिदिन्छौँ। त्यस्तै यता 89 नम्बरमा अर्को क्वेसन दिएको रहेछ, यता खाली ठाउँ दिएको रहेछ is the last stage in career planning. कुनै पनि इम्प्लोइले आफ्नो क्यारियरको प्लानिङ गर्ने गर्दछ भने त्यति बेला त्यसको लास्ट स्टेज के आउँछ भने भनेको रेजिग्नेसन दिने।
रिजाइन गर्ने हैन, त्यसको क्यारियर प्लानिङ आउँछ, जबलाई क्वाइट गर्ने हैन, रिटायरमेन्ट पाउने। त यता रेजिग्नेसन दिएकै रहेछ ए नम्बरमा नै, के गर्ने गर्दछ भने त्यसलाई भनेको यो जब छोड्ने काम गर्दछ। त्यसको क्यारियरको के हुन्छ भने लास्ट स्टेज हो, त्यो यसलाई रेजिग्नेसन भन्छ। ए नम्बरको यसको राइट अप्सन्स रहेको छ। त्यस्तै यता 90 नम्बरमा अर्को क्वेसन सोधेको रहेछ, excess capacity is not notice in which of the following market structures. भनेको एक्सेस क्यापेसिटी हुन्छ त्यो भनेको कुन मार्केट स्ट्रक्चर्समा नोटिस गरिँदैन त? त्यो भनेको अब कुनै पनि होमोजेनियस प्रोडक्टको मार्केट हुन्छ जुनमा के हुन्छ भने एउटै प्रकारका वस्तु तथा सेवाहरू हैन धेरै कम्पनीहरूले फर्महरूले प्रोड्युस गरिरहेको हुन्छ। त्यस्तोमा के हुन्छ भने जति पनि एक्सेस क्यापेसिटी दिँदा पनि नोटिस गरिँदैन भनेको त्यस्तो प्रकारको हामी मार्केटलाई पर्फेक्ट कम्पिटिसन मार्केट भन्छौँ, जुन यता डी नम्बरमा अप्सन पनि रहेको छ। त्यसको राइट अप्सन्स भनेको डी रहेको हो। यसलाई पुरै कालो गरिदिन्छौँ। त्यस्तै यता 91 नम्बरमा अर्को क्वेसन हेरिरहनु भएको छ, भनिरहेको छ average total cost is rising when, भनेको एभरेज टोटल कस्ट कति बेला बढ्छ, राइज हुन्छ, जति बेला के हुन्छ भने मार्जिनल कस्ट, यो जुन हेरिरहनु भएको छ मार्जिनल कस्ट के हुन्छ भने greater than total cost, average total cost भन्दा हुन्छ। त्यति बेला के हुन्छ भने एभरेज टोटल कस्ट बढ्छ। त्यता यसको राइट अप्सन्स के रहेको छ भने मार्जिनल कस्ट रहेको छ। यसलाई हामी पुरै के गरिदिन्छौँ भने कालो गरिदिन्छौँ। यता 92 नम्बरमा अर्को क्वेसन दिएको रहेछ, भनिरहेको छ an economic that indicates with other economic is known, के इन्टरेक्ट्स दिएछ, with other economy is known as, भनेको an economic that interacts with other economic is known as, त्यस्तो इकोनोमिक्सलाई हामी के भन्छौँ जसले जुन एउटा इकोनोमीले अर्को इकोनोमिकसँग इन्टरेक्ट गर्ने गर्दछ भनेको त्यस्तो इकोनोमिकलाई हामी कस्तो इकोनोमिक भन्छौँ भने त्यसलाई ओपन इकोनोमी भन्छौँ। किनभने यसमा ओपन इकोनोमीमा नै के हुन्छ भने एक देशको इकोनोमीले अर्को देशको इकोनोमीसँग हैन इम्पोर्ट एक्सपोर्ट गर्ने गर्दछ, इन्टरेक्ट गर्ने गर्दछ इम्पोर्ट एक्सपोर्टद्वारा। त्यसैले यसको राइट अप्सन भनेको सी रहेको छ, एन ओपन इकोनोमी। यसको राइट अप्सन भएकोले गर्दा पुरै यसलाई कालो गर्छ। त्यस्तै यता 93 नम्बरमा अर्को क्वेसन यो इकोनोमिक्ससँग रिलेटेड क्वेसन हो, इकोनोमिक्सबाट सोधेको रहेछ। भनिरहेछ scarcity requires that people must भनिरहेछ। स्कार्सिटीले के गर्छ भने अब यसमा हामीले जुन हामीले पढेको थिए रिसोर्स एलोकेसन्सको, त्यो हामीले जुन पढेको थियो त्यसको बारेमा, यसमा के हुन्छ भने मान्छेहरूसँग आवश्यकता असीमित हुन्छ र त्यसलाई पुरा गर्ने के हुन्छ भने सोर्सेस, त्यसलाई त्यो रिक्वायरलाई फुलफिल गर्ने रिसोर्सेसहरू के हुन्छ भने लिमिटेड हुन्छ। त्यसलाई हामी के भन्छौँ भने स्कार्सिटी हामीले त्यो पढेको थियो। त्यस कारणले गर्दा जति मान्छेको आवश्यकता असीमित भए पनि हामीले के गर्छौँ भने हामीसँग रहेको स्रोत साधन सीमित भएकोले गर्दा हामीले के गर्छौँ भने प्रभावकारी आवश्यकताले मात्र पहिला फुलफिल गर्ने गर्दछौँ। इफेक्टिभ जुन निड्स हुन्छ त्यसलाई मात्र हामी फुलफिल गर्छौँ। त त्यसको यता 93 नम्बरमा अर्को यो दिएको रहेछ डी नम्बरमा make choice, scarcity required that people must make choice, यसको राइट अप्सन हुन्छ। यता डी नम्बरको यसको राइट अप्सन भएकोले गर्दा पुरै हामी कालो गरिदिन्छौँ। त्यस्तै यता 94 नम्बरमा अर्को क्वेसन हेरिरहनु भएको छ, भनिरहेको छ an individual who starts, creates and manage a new business can be called, भनेको एउटा त्यस्तो जसले के गर्छ भने एउटा बिजनेस स्टार्ट गर्छ, त्यसलाई क्रिएट गर्छ र त्यसलाई म्यानेज गर्ने गर्दछ न्यू बिजनेसलाई, त्यसलाई हामी के भन्छौँ भने एउटा एन्टरप्रेन्योर भन्छौँ, एन्टरप्रेन्योर। त्यसको राइट अप्सन भनेको एन्टरप्रेन्योर हो, उद्यमी भन्छौँ। यता राइट अप्सन भनेको यसको डी नम्बर रहेको छ, एन एन्टरप्रेन्योर भन्छौँ त्यसलाई, यसको राइट अप्सन त्यही हो। 95 नम्बरमा अर्को क्वेसन हेरिरहनु पर्छ, यता खाली ठाउँ दिएको छ, is a primary concern with the identifications of the project demand potential and the selections of the optimal technology भनिरहेको छ। यसबाट के हुन्छ भने यो यसको राइट अप्सन भनेको फिजिबिलिटी एनालाइसिस हो। Feasibility analysis is the primary concern with the identifications of the project demand जसले के गर्ने गर्दछ, प्रोजेक्टको डिमान्डलाई पोटेन्सियल एन्ड सेलेक्सन्स गर्ने गर्दछ अप्टिमल टेक्नोलोजी थ्रु। त्यता के हुन्छ भने यसको राइट अप्सन फिजिबिलिटी एनालाइसिस हुन्छ। यता बी नम्बरको यसको राइट अप्सन भएकोले गर्दा पुरै कालो गर्छौँ हामी। त्यस्तै यता 96 नम्बरमा क्वेसन हेरिरहनु भएको छ। अर्को क्वेसन दिएको रहेछ, the term management accounting was coined by भनिरहेको छ। The term management accounting was coined by भनेको कसले त्यो गरेको थियो म्यानेजमेन्ट एकाउन्टिङ। यता यसको राइट अप्सन भनेको जेएच ब्लिच हुन्छ। जेएच ब्लिच जुन हेरिरहनु भएको छ, यसको राइट अप्सन जेएच ब्लिच हुन्छ। जेएच ब्लिचले के गरेको थियो भने म्यानेजमेन्ट एकाउन्टिङ टर्म्सलाई के गरेको थियो, कोइन्ड गरेको थियो। त्यसैले यसको राइट अप्सन जेएच ब्लिच हुन्छ। त्यस्तै यता 97 नम्बरमा अर्को क्वेसन हेरिरहनु भएको छ। यता भनिरहेको छ कि यता खाली ठाउँ दिएको रहेछ, is the tools of management accounting भनेको यसबाट कुन कुन टुल्स रहेको छ म्यानेजमेन्ट एकाउन्टिङको। यता ए नम्बरमा दिएछ मार्जिनल कस्टिङ, त्यसपछि बी नम्बरमा दिएको रहेछ बजेट एन्ड बजेटरी कन्ट्रोल, अनि सी नम्बरमा स्ट्यान्डर्ड कस्टिङ रहेको छ, अनि डी नम्बरमा अर्को अप्सन दिएको रहेछ अल अफ the above भनिरहेको छ। त्यसको के हो भने म्यानेजमेन्ट एकाउन्टिङको यो जम्मै योसँग रिलेटेड यो टुल्स रहेको छ। यो जति पनि अप्सन दिएको रहेछ सबै यसको टुल्सहरू रहेको छ, जसले गर्दा के हुन्छ भने त्यसलाई एउटा बोल्ड डिसिजन्स लिन म्यानेजमेन्ट एकाउन्टिङलाई हेल्प हुन्छ यो जम्मै टुल्सहरूलाई युज गरेर। त्यसैले यसको राइट अप्सन्स के हुन्छ भने डी नम्बर हुन्छ, अल अफ the above. यता के गर्छौँ भने पुरै कालो गरिदिन्छौँ हामी। यता 98 नम्बरमा अर्को क्वेसन हेरिरहनु भएको छ। द दिएको छ नि खाली ठाउँ company invest operates produce and markets across the world, across the world भनिरहेको छ। एक्रस the world भनेको जो के गरेको हुन्छ भने संसारभरि नै के गरेको हुन्छ भने त्यो आफ्नो बिजनेस त्यो रिसाइज गरेको हुन्छ हैन। त्यस्तोलाई हामी के भन्छौँ भने यता ए नम्बरमा ग्लोबल दिएको छ, बी नम्बरमा इन्टरनेसनल, सी नम्बरमा मल्टिनेसनल र डी नम्बरमा ट्रान्सनेसनल भनेर दिएछ। त्यसको राइट अप्सन्स भनेको के हुन्छ भने मल्टिनेसनल हुन्छ। मल्टिनेसनल कम्पनी के हुन्छ भने कुनै पनि एउटा देशमा सञ्चालन हुन्छ र आफ्नो शाखा उपशाखा अरू अरू देशमा पनि विस्तार गरेको हुन्छ, इन्भेस्ट गरेको हुन्छ, अपरेट गरेको हुन्छ हैन। त्यसलाई हामी के गर्छौँ भने त्यसैले त्यस्तो कम्पनीलाई हामी के भन्छौँ, मल्टिनेसनल भन्छौँ। यता यसको सी नम्बर यसको राइट अप्सन्स भएकोले गर्दा हामी यसमा पुरै कालो गरिदिन्छौँ। त्यस्तै यता 99 नम्बरमा अर्को क्वेसन हेरिरहनु भएको छ, भनिरहेको छ the theory of comparative cost advantage was postulated by भनेको the theory of comparative cost advantage कसले पोस्टुलेटेड गरेको छ रहेछ भने त्यसको राइट अप्सन हुन्छ डेभिड रिकार्डोले गरेको रहेछ। यता यसको लेख्छौँ डेभिड रिकार्डो यसको राइट अप्सन छ। The theory of comparative cost and एडभान्टेजलाई के गरेछ भने पोस्टुलेटेड गरेको रहेछ डेभिड रिकार्डोले, यसको राइट अप्सन रहेको छ। त्यस्तै यता यो लास्ट क्वेसन्स रहेको छ। यता भनिरहेको छ खाली ठाउँ दिएर factor affected international marketing decision, international marketing decisions कुन फ्याक्टर रिलेटेड भनेको एफेक्ट गर्छ भने इन्टरनेसनल मार्केटिङ डिसिजनमा ए नम्बरमा दिएको छ पोलिटिकल, बी नम्बरमा दिएको छ इकोनोमिकल, अनि सी नम्बरमा सोसियो कल्चरल र डी नम्बरमा अल अफ the above. त्यसको राइट अप्सन्स के हुन्छ भने यो जति पनि तिनटै अप्सन्समा हेर्नुभयो एबिसीमा यो तिनटै फ्याक्टरले के गर्छ भने इन्टरनेसनल मार्केटिङ डिसिजनलाई एफेक्ट गर्ने गर्दछ। त्यसैले हामी यता डी नम्बरमा अर्को अप्सन्स पनि दिएको रहेछ अल अफ the above, हामी यसमा पुरै कालो गर्छौँ अल अफ the एबभमा। यो यति यो 100 नम्बरसम्मको यो क्वेसन सोधेको थियो 2024 को जुन एमबिएस एडमिसन टेस्टको इक्जाम थियो त्यसमा। तपाईँहरू यो च्यानलमा आएर यो अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा र च्यानललाई आएर सब्सक्राइब गर्नुभएकोमा साथसाथै भिडियोलाई लाइक गर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र एउटा कुरा म फेरि भन्न चाहन्छु, यदि तपाईँहरू योभन्दा पहिलाको भिडियोहरू हेर्नु भएको छैन भने म त्यसको लागि प्लेलिस्ट नै बनाएर आफ्नो च्यानलमा राखिदिएछु। तपाईँहरू गएर पास्ट इयरको क्वेसन्सहरूको भिडियो र साथसाथै योसँग रिलेटेड सिलेबसको भिडियो पनि भिजिट गर्नुहोला। अहिलेको लागि यतिकै, धन्यवाद।